रवि लामिछानेको विपक्षमा चाहिँ तपाईँको वकालत गरेकै भरमा वरिष्ठ अधिवक्ता, त्यो पनि लोकतन्त्रको लागि लडेका होइन, त्यस्तो मान्छेलाई घन्टे ग्याङले मिलेर पड्काएका छन्। हेर्नुहोस्, यो त घन्टे ग्याङ पनि अराजकहरूको जत्था हुन थाल्यो जस्तो लाग्यो क्या।
यो तपाईँको पनि यसमा के आयो भने यो हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई यो चाहिँ जुन मुठभेडमा घटनामा परेर घाइते हुनुभयो भन्दा हामी पनि दुःख लागेको छ। हाम्रो स्वतन्त्र कानुनी व्यवसायी मञ्चले सबैभन्दा पहिला हामी त्यहाँ चाहिँ उपस्थित भएर हैन अनि उहाँको विषयमा छलफल गरेर हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। तर के भन्दा उहाँलाई जुन मुठभेडमा बाहिर आएपछि त्यहाँ चाहिँ के भने रासोपाको कार्यकर्ताले चाहिँ यो चाहिँ गरे भन्ने पनि छैन।
वरिष्ठ अधिवक्तामाथि हातपात भएको छ।
यो चाहिँ दुखद घटना, जोसुकै संलग्नलाई कारवाही हुनुपर्छ भनेर हामीले मागेराखेका छौँ।
वरिष्ठ अधिवक्तामाथि हातपात भएको छ।
अराजकहरूको ग्याङ बोकेर हिँड्ने हो भने यो रासोपा भन्ने घन्टे पार्टी चाहिँ अब तपाईँको 84 होइन 81मै सकिएला जस्तो लाग्यो कि।
तपाईँले यहाँ सुन्नु न, यो तपाईँले अहिले घन्टे पार्टी भन्नुभयो अथवा त्यो ग्याङले भन्नुभयो कुनै कुरा, यो बाहिर मिडियामा आएको कुरा हो क्या। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले हात हालेको भन्ने कुरै छैन।
सबै मिडियाले लेखाएको छन् त, रासोपा समर्थकहरूले सबै मिडियाले लेखाएको छन्।
होइन, मिडियाले सुन, मिडियाले के लेख्यो त्यो अलग, जसले घटाए पनि यो दुःखद हो, यो हुनु हुँदैन थियो।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट पनि 60 लाख धरोटी बुझाएर रिहा हुनुभयो नि त।
5वटा जिल्ला घुमाइयो, पोखराबाट पनि धरोटीमै छुटे, अनि काठमाडौँबाट पनि छुटे। अब 3वटा बाँकी छन्। दोस्रो राउन्ड भनौँ, पहिलो राउन्डबाट त उनले चाहिँ आफ्नो कुराहरू राखे, दोस्रो राउन्डमा उनले चाहिँ धरोटी राख्दै छुट्दै गरे अवस्था छ। अब निर्दोष फेरि काठमाडौँमा त पोखरा र काठमाडौँको स्थिति कस्तो देखियो भने नेपाल सरकारले अहिलेसम्मकै ऐतिहासिक भन्नुपर्छ, न्यायालयको पनि ऐतिहासिक भन्नुपर्छ। काठमाडौँको महान्यायाधिवक्ता कार्यालयबाट वकिलहरू खटाएर पोखरामा बहस गरियो, तथापि त्यहाँ चाहिँ मुद्दामाथि मुद्दा, सहकारीका मुद्दा मात्रै होइन, सङ्गठित र सम्पत्ति शुद्धिकरण समेत लगाइयो। त्यसमा धरोटीमा छुटेपछि काठमाडौँ ल्याइएपछि काठमाडौँमा फेरि यो प्रचलन के थियो थुन्सेकको भन्दाखेरि आफै हाजिर हुन गएका, त्यहाँमाथि हाजिर हुन गएपछि उहाँको बयान बकपत्र लिने, वादी प्रतिवादीको तर्फबाट बहस पैरवी हुने र त्यही दिन छुट्ने, यो चाहिँ आम प्रचलन छ। कथम कदाचित है कहिलेकाहीँ गर्दा गर्दै विशेष परिस्थितिवश चाहिँ भ्याएन भने भोलिपल्ट त सिद्धिन्छ। एउटै मुद्दा न हो, एक थान मुद्दा न हो, एउटा प्रतिवादी नै हो। यहाँ चाहिँ 50औँ प्रतिवादी भएका मुद्दाहरू त बहस पैरवी भएर निर्णय एकै दिनमा आउँछ होइन। भनेदेखि यो एक थान प्रतिवादी हाजिर हुन आउँदा एक दिनमा नसकेर दुई दिनमा नसकेर कन्टिन्यू चाहिँ आइतबारदेखि आजसम्म चाहिँ यो चाहिँ बहस पैरवी भयो। काठमाडौँमा पनि सरकारी वकिल एक दर्जन वकिलले बहस पैरवी गर्नुभयो रवि लामिछानेको मुद्दाको हकमा। अन्य मुद्दामा कतिपय मुद्दामा सरकारी वकिल उपस्थितै नभएको कुरा नै आयो है।
सरकारी वकिल उपस्थितै नभएको,
उपस्थितै नभएर फैसला भयो, नभ्याएर भन्ने, विविध कारणले भन्ने, बिदामा बसिया छ भन्ने होइन।
सरकारी वकिल कार्यालय
ल कथम कदाचित एउटा मुद्दामा कहिलेकाहीँ एउटाको ठाउँमा विशेष प्रकृतिको रहेछ भने दुईजना पनि जाने प्रचलन छ। त्यो प्रचलनलाई पनि ऐतिहासिक रूपमा तोडियो भन्नु पर्यो। ल एक दर्जन वकिल जानुभयो, दिनभरि सरकारी वकिलको बहस पैरवी लम्बिएकाले न आज सरेको हो, नत्र यो त अस्ति सिद्धिन्थ्यो। पहिलो दिन सिद्धिनु पर्ने, नभए दोस्रो दिन त जसरी पनि सिद्धिन्थ्यो।
ए
अब यो चाहिँ 2 दिन 3 दिन 4 दिन यो चाहिँ धेरै दिन लगाइयो, अलि लम्बे चौडी भयो।
होइन, हिरासत लम्ब्याउने खेल भन्ने कुरा त सबैले बुझेकै थिए होइन, मतलब पत्रपत्रिकामै पनि आयो। तर पनि ऐतिहासिक रूपमा जिल्ला सरकारी वकिलको कार्यालयबाट चाहिँ कति 14 जना कि 12 जना गएर बहस गर्नुभयो भने।
अनि एक दर्जनले बहस गर्नुभयो, सबै डफै त्यही जानुभयो। त्यही जिल्ला अदालतमा अरू कैयन सरकारवादी मुद्दाहरू छन्, त्यहाँ त्यो इजलासमा सरकारी वकिल देख्न मुस्किल भयो।
अब सर 60-60 लाख धरौटी बुझाउँदै जाने हो भने त 5 ठाउँमा 60 लाख धरौटी बुझाउँदाखेरि त 6 पञ्चे 30, 3 करोड रुपियाँ जाने भयो सर।
यो कस्तो भन्दाखेरि पहिलो राउन्डमा घुमाउने दुःख दिने, दोस्रो राउन्डमा धरौटी धरौटीमाथि धरौटी। त्यही त यो चाहिँ कस्तो थियो भने आम यही सहकारी ठगीको मुद्दामा 2 लाख 4 लाख 5 लाख 10 लाखमा प्रत्यक्ष संलग्न भएको व्यक्तिहरू 10 लाख 5 लाखमा छुटेका छन्। यो चाहिँ कस्तो भने रवि लामिछाने यो 5 सहकारीमा टेक्न चाहिँ नगएको, ऋण पनि प्रत्यक्ष नलिएको, अनि सञ्चालक कर्मचारी त हुँदै नभएको, अब अर्काले लिइदिएको ऋण, जो ऋण लिने मान्छे चाहिँ बाहिर चाहिँ विदेशमा कुन ठाउँमा सैर गरेर बसिया छ आनन्दले, होइन, कहाँ रमाएर बसिरहेछ। अन्य सहकारी प्रत्यक्ष संलग्नहरूलाई चाहिँ राज्यले संरक्षण गरेको कुरा नि आएछ। त्यति हुँदाहुँदै रवि लामिछाने माथि नै यो चाहिँ मुद्दा लगाएर रवि लामिछाने माथि धरौटी मागेर आज चाहिँ सहकारी पीडितको पैसा फिर्ता भएको छ त। प्रश्न यहाँ छ नि त, सहकारी पीडित एक नम्बर पीडित नै भए, दोस्रो नम्बर पीडित रवि लामिछाने पनि भयो क्या सहकारीको यो प्रकरणले गर्दाखेरि। अनि सहकारीको ठग र सहकारी सञ्चालकहरू चाहिँ राज्यको संरक्षणमा यहाँ उन्मुक्ति पाएर बसिया छ।
सुन्नु, अब अदालतको आदेश हामीले मान्दिनँ भन्न पाउँदैनौँ, तर स्वच्छ आलोचना त गर्न पाइन्छ होला नि। अदालतको आदेशमा एउटा के लेखियो भने रवि लामिछानेले गोर्खा मिडियाको चाहिँ सेयर सदस्य हुन पाऊँ भनेर निवेदन लेखेको देखियो भनेर त्यहीँ दिएको छ। कान्तिपुरले फटाफट त्यो छाप्न पनि भ्याइसक्यो। अब गोर्खा मिडियाको सेयर सदस्य हुन पाऊँ भनेर दिएको आवेदन र सहकारी ठगीसँग कसरी जोडिन्छ सर? त्यो दुईटा प्रकरण
होइन भने सरकारी गोर्खा मिडियामा सदस्य हुन पाऊँ भन्नै परेन भने गोर्खा मिडियाको त उहाँ चाहिँ सेयर होल्डर हो भनेर उहाँले स्वीकारिसके, त्यो निवेदनको कुरा कहाँबाट आयो भने?
त्यही त,
यहाँ त के भने गोर्खा मिडियामा संलग्न हुँदा त्यहाँ प्रवेश गर्दाखेरि त्यसको सेयर खरिद गर्ने एउटा प्रक्रिया हुन्छ, त्यहाँ संलग्न हुने सेयर कायम हुने एउटा प्रक्रिया हुन्छ। त्यो त कम्पनी रजिस्ट्रार कार्यालय गयो भने त होइन एक दर्जन चाहिँ कागजात चाहिँ त्यहाँ छँदैछ त। यसमा रवि लामिछानेले म सदस्य हुन गएको गोर्खा मिडियाको सदस्य होइन, सञ्चालक होइन, म त्यहाँको एमडी होइन, मैले चेक काटेको होइन भनेर त भनेकै छैन नि त। उहाँले स्वीकार अब त्यो निवेदन दिएर गएका रहेछन् भन्नेको त कुनै तुकै छैन। यो त के भन्दाखेरि होइन, आदेशमा त रवि लामिछानेको त भनौँ न अहिलेसम्म दुईटा कुरा यहाँ चाहिँ परीक्षण हुन बाँकी छ।
त्यो आदेशमा त फेरि मेन्सन गरियो यो, अनि यति माइनर।
एउटा जन्मकुण्डलीमा के लेखेको छ भन्ने कुरा बरु त्यो पनि परीक्षण गरियोस्, सायद राष्ट्रपति प्रधानमन्त्री हुने पनि लेखेको छ कि यो पनि देखाइयोस्, ज्योतिषहरू बोलाएर विज्ञहरू बोलाएर यो जन्मकुण्डली पनि परीक्षण गरियोस्, यो एउटा बाँकी। अर्को कुरो चाहिँ रवि लामिछानेको शरीरभित्र सामान्य स्वास्थ्य परीक्षण त पटक पटक थुनामा बस्दा र त्यहाँबाट निस्किँदा गरेकै छन् यिनले होइन। रवि लामिछानेले म हस्पिटल जान्न बस्दिनँ भन्दा पनि त्यो प्रक्रिया हो जानुपर्छ भनेर लगेका छन्। तर रवि लामिछानेको भित्र होइन मस्तिष्कभित्र के छ अथवा चाहिँ भनेर एमआरआई नै गरेर हेरियोस्, उहाँको कति दक्षता क्षमता त्यो पनि थाहा हुने भयो। दोस्रो जन्मकुण्डलीबाट दोस्रो, तेस्रो चाहिँ उहाँको पेटभित्र के के छ, आन्द्रा भुँडीभित्र के छ, यति तिनवटा चिज परीक्षण हुन बाँकी छ। अरू त घर परिवार खाता नाता गोता सबैले परीक्षण भइसक्यो। 12 जना आएर चाहिँ फाइल पढ्दा पनि 12 जनाले चाहिँ एउटै फाइल दोहोऱ्याउँदा तेह्र्याउँदा चढाउँदा इजलासमै पट्यार लाग्दो निन्द्रा लाग्दो हुँदा अवस्था समेत प्रमाण खोइ त रवि लामिछानेले चाहिँ संलग्न भएको सहकारीबाट ऋण लिएको, सरकारले लिन गएका छन् त छैन, ऋण लिएका छन् छैन। अनि रवि लामिछाने माथि चाहिँ मुद्दा चलाउनुको कारण के हो भन्दाखेरि मात्रै के भन्दा जीबीले ऋण लियो, जीबीले रविलाई सापट्टि दिए, रविलाई दिएको देख्यो, रविले फेरि त्यो पैसा चेक काटिया देख्यो। यस्तै अप्रत्यक्ष रूपमा गोर्खा मिडियामा भएका गरेका क्रियाकलापको विषयमा मात्रै केन्द्रित रहे। रवि लामिछाने बाहिर आयो भने गठबन्धन फुट्छ, गठबन्धन टुट्छ, उहाँ आयो भनेदेखि यो सत्ता परिवर्तन हुन्छ, यस्तै मात्रै बहस भएर अब प्रमाण खोइ त भन्यो, जतिखेर प्रमाण चाहिँ छैन। अब एउटा अदालतमा पनि छैन, दुईटा पनि छैन, पाँचवटा जिल्ला घुमाउँदा छैन, अब कहाँबाट ल्याउने भने त्यही चाहिँ अब एउटा चाहिँ कान्तिपुरको कटिङ देखाएर कति दिन चाहिँ उहाँलाई घुमाउने, कतिवटा जिल्ला घुमाउने भने यो त हद भयो भनेर मैले होइन है, आम नेपाली जनताले रवि लामिछानेलाई यसरी जिल्ला जिल्ला घुमाउने, एउटै जिल्लामा पनि दर्जनौँ मान्छे ओहेरेर यो राज्यले सम्पूर्ण राज्य सत्ता शक्ति आफ्नो क्षमता योग्यता पद पावरको मिसयुज गरेर चाहिँ रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध साध्यो भनेर जनता भन्न थाले।
अब कुरा चाहिँ के भने नि सर, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचार राख्ने अधिकारको लागि चाहिँ मरणोपरान्त लड्छु भनेर एकजना महान दार्शनिकले भनेका थिए।
फरक विचारलाई पनि सम्मान गर्नुपर्छ।
तर फरक विचार राखेकै कुरा होइन। अब रवि लामिछानेको विपक्षमा चाहिँ तपाईँको वकालत गरेकै भरमा वरिष्ठ अधिवक्ता, त्यो पनि लोकतन्त्रको लागि लडेका होइन, दिनेश त्रिपाठी जस्तो एउटा सामान्य होइन भुइँ मान्छे जस्तो लाग्छ कि मलाई उहाँको बोली चाली व्यवहार सबै मान्छेहरूलाई गर्ने खालको व्यवहार, त्यस्तो मान्छेलाई घन्टे ग्याङले मिलेर पड्काएछन्। हेर्नुहोस्, यो त घन्टे ग्याङ पनि अराजकहरूको जत्था हुन थाल्यो जस्तो लाग्यो क्या।
यो तपाईँको पनि यसमा के आयो भने यो हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई यो चाहिँ जुन मुठभेडमा घटनामा परेर घाइते हुनुभयो भन्दा हामी पनि दुःख लागेको छ। हाम्रो स्वतन्त्र कानुनी व्यवसायी मञ्चले सबैभन्दा पहिला हामी त्यहाँ चाहिँ उपस्थित भएर होइन, अनि उहाँको विषयमा छलफल गरेर हामीले विज्ञप्ति पनि निकालिसकेका छौँ। जोसुकै भए पनि तपाईँले भने जस्तो यहाँ चाहिँ के भने कुन ग्याङ के ग्याङ भनेर यो कुरा चाहिँ फाइन्ड आउट भएको छैन। हामीले के भनेका छौँ भने चाहे चाहिँ त्यो जुनसुकै व्यक्ति जुन यो दुःखद घटना हो, यो हुनु हुँदैन थियो, तथापि त्यहाँ फेरि चाहिँ दिनेश त्रिपाठी मात्रै होइन नि त रवि लामिछानेको विपक्षीमा, अरू चाहिँ दर्जनौँ सरकारी वकिलहरूले बहस गरेका छन्, अन्य वरिष्ठ अधिवक्ताहरू र अन्य अधिवक्ताहरूले पनि त्यहाँ चाहिँ बहस गरेका छन्। तर के भन्दा उहाँलाई जुन मुठभेडमा बाहिर आएपछि त्यहाँ चाहिँ के भने रासोपाको कार्यकर्ताले चाहिँ यो चाहिँ गरे भन्ने पनि छैन, त्यहाँ थुप्रै थिए, त्यो पहिचान भएको छैन। र हामीले रासोपा स्वयंले सुने त, मैले के देखेँ भने रासोपा भर्खरै म यहाँ तपाईँसँग यहाँ साक्षात्कार हुनुभन्दा अगाडि एउटा विज्ञप्ति पढ्दै थिएँ। सबैभन्दा पहिला त यो कानुन व्यवसायीहरूको हाम्रो चाहिँ त्यो नेपाल बार एसोसिएसनको प्रतिनिधि नै आउनुभयो, काठमाडौँ बारको प्रतिनिधि, हामी स्वतन्त्र कानुन व्यवसायी मञ्चका प्रतिनिधि सबै बस्यौँ, त्यहाँ छलफल गऱ्यौँ र यो घटनाको हामीले भर्सना पनि गरेका छौँ र हामीले विज्ञप्ति नै जारी गरेर चाहिँ यो चाहिँ दुःखद घटना जोसुकै संलग्नलाई कारवाही हुनुपर्छ भनेर हामीले मागेर राखेका छौँ। दोस्रो कुरो, रासोपा पार्टीको तर्फबाट पनि एउटा मैले विज्ञप्ति उहाँको चाहिँ अहिले चाहिँ कार्यवाहक प्रवक्ता कसले मनिष झा कसले चाहिँ निकालिछ, जोसुकै यो चाहिँ हाम्रो तर्फबाट भएको होइन।
अनि
जो एउटा के हुन्छ भने
कार्यकर्ताले गरेका रहेछन् भने हामी उनीहरूलाई कारवाही गर्छौँ भनेर मनिष झाले भन्नुभयो, त्यो कुरा त बुझ्यो।
हो कार्यकर्ताले गरेको छ नि, पार्टीले नि गर्छ, जो कोही हुन् यो नेपाल सरकार।
तर
यहाँ एउटा के दुख्यो भने त्यहाँ 500 भन्दा बढी सुरक्षाकर्मी खटाइएको छन्, बिहानै बिहान वरिपरि छ।
तर के भने
यो त सुरक्षाकर्मी सुरक्षा निकायले अलि सचेतता अपनाउन कमजोरी भएको सुरक्षा निकायको जिम्मेवारी भित्र पर्छ है। फेरि यो अदालतभित्रको कुरो छैन, अदालत बाहिर
होइन, यो त गुन्डागर्दी हो नि सर। भोलि भन्नुहोस् न साँच्चीकै चाहिँ तपाईँको साँच्चीकै होइन।
अनि जोबाट भयो नि यो हुनु हुँदैन थियो, यो दुःखद घटना हो।
ल अहिले त भिक्टिमको तर्फबाट चाहिँ उहाँ बहस गर्न जानुभएको हो नि त, उहाँ
होइन, उहाँले आफ्नो पक्षको कुरा राख्ने हो, आफ्नो पक्षको, फेरि उहाँ सहकारी पीडितकै वकिल हो।
त्यो सहकारी पीडितको पक्षमा कुरा राख्न जानुभएको हो नि त, उहाँ राज्यको कुरा राख्न त जानुभएको होइन, राज्यको वकिल त होइन नि, उहाँ सहकारी पीडितको वकिल हो नि त।
वादीको वकिल हो नि त उहाँ, अनि भिक्टिमको पक्षबाट चाहिँ वकालत गर्न जाँदाखेरि उहाँलाई चाहिँ त्यसरी हातपात गर्न चाहिँ
होइन, यहाँ प्रतिवादीको मान्छेले हात हुज्जत गरेको, रासोपाबाट चाहिँ हात हुज्जत भएको अथवा विपक्षी उसबाट भएको भन्ने चाहिँ आइडेन्टिफाई भएको छैन है।
यिनीहरूको यो रास सुन्न सुन यो यहाँ सुन्न, यो घन्टेहरूको हातमा सत्ता नहुँदा त यस्तो अराजक छन् भने यिनको हातमा सत्ता भयो भने चाहिँ के होला भन्न थालिसके मान्छेहरूले।
यो चाहिँ अनुसन्धानको दायरामा छ। त्यो होइन। आजको सुरक्षा निकाय कसको मातहत छ? नेपाल सरकारको केपी ओलीको नि। अहिलेको यो घटनाको जिम्मेवारी त गृहमन्त्रीले लिनुपर्छ क्या, मेरो भनाइ। गृहमन्त्री जिम्मेवार हो नि, त्यहाँको सुरक्षा कमान सम्हाल्ने मान्छे जिम्मेवार हो नि। 500 चाहिँ प्रहरी चाहिँ 500 भन्दा बढी प्रहरी के को लागि खटाइएको थियो?
अनि
उहाँहरूले सुरक्षा दिने। अदालतभित्रको कुरा, अदालतभित्र त सुन, अदालतभित्र त अदालतको सुरक्षा कर्मीहरू छन्।
अदालतभित्रै हात हाले भनेको छ त
यो अदालत बाहिरको घटना है, यो स्पष्ट नेपाली जनताले सबैले उहाँप्रति दिनेश त्रिपाठीप्रति भएको घटनाको म पनि स्वयं कानुनी व्यवसायीको हैसियतले भर्सना गर्छु। हामीले भर्खरै मात्रै स्वतन्त्र कानुनी व्यवसायी मध्ये सबैभन्दा पहिला चाहिँ विज्ञप्ति पनि निकालिसकेका छौँ। तेस्रो कुरो त्यो कोबाट भयो भन्दाखेरि यस्तो हुन्छ, कुनै पनि घटना हुल हुज्जत यस्तो हुँदाखेरि सुरक्षा निकायले चाहिँ विशेष चासो र चाहिँ निगरानी साथ त्यहाँ चाहिँ सुरक्षा व्यवस्था कायम गर्नुपर्छ।
होइन। तर अराजकहरूको ग्याङ बोकेर हिँड्ने हो भने यो रासोपा भन्ने घन्टे पार्टी चाहिँ अब तपाईँको 84 होइन 81मै सकिएला जस्तो लाग्यो कि।
तपाईँले यहाँ सुन्नु न, यो तपाईँले अहिले घन्टे पार्टी भन्नुभयो अथवा त्यो ग्याङले भन्नुभयो कुनै कुरा, यो बाहिर मिडियामा आएको कुरा हो क्या। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले हात हालेको भन्ने कुरै छैन, होइन?
सबै मिडियाले लेखाएको छ नि त, रासोपा समर्थकहरूले सबै मिडियाले लेखाएको छन्।
मिडियाले सुन, मिडियाले के लेख्यो त्यो अलग, जसले घटाए पनि यो दुःखद हो, यो हुनु हुँदैन थियो। तर यो सुरक्षा निकायको पनि कमजोरी भयो क्या। त्यहाँ सुरक्षा व्यवस्था अमन चयन कायम गर्नकै लागि त त्यत्रा सुरक्षाकर्मी खटाएको ल त्यत्रो 500 भन्दा बढी होइन, दर्जनौँ भ्यान छ।
ल भन्नुहोस् न, तपाईँ आफै सुन्नुहोस् न, तपाईँ आफै अधिवक्ता, तपाईँ कुनैको पक्ष कुनैको विपक्ष भएर तपाईँ कुनै न कुनै मुद्दामा त बहस गर्न जानुपर्छ।
ए बाबा, यहाँ चोरी गरेका केस सुन्नु न, यो त सहकारीको विषय हो।
तपाईँ बहस सकाएर
यहाँ ज्यान केसहरू, भुटानी शरणार्थीको मुद्दाहरू, यहाँ चाहिँ ठुला ठुला चाहिँ अपचलन भएका मुद्दाहरू, क्राइम भएका, चोरी भएका, डाका भएका, मान्छे मारेका मुद्दामा पनि त कानुन व्यवसायीहरूले बहस गर्छ नि आफ्नो पक्षको। त्यो विषय फरक हो। र यो चाहिँ त्यहाँ हुल इज्जत हुलमुल थियो, त्यसमा एक नम्बर त्यहाँ चाहिँ कमजोरी के देखियो भने यो सुरक्षाकर्मीहरू, सुरक्षा निकायले यो सुरक्षा अमन कायम त्यहाँको वस्तुस्थिति परीक्षण गरेर गर्नु पर्थ्यो। दुई नम्बर कहीँ उहाँ पनि
होइन, अनि अदालत परिसरमा अरू बेला चाहिँ त्यहाँ बाइक पनि राख्नु,
अदालत परिसर होइन भने अदालतभन्दा
अदालत परिसर बाहिर पनि अरू बेलामा त्यहाँ बाइक राख्न पनि दिँदैन, अनि त्यहाँ सयौँको मान्छे चाहिँ त्यहाँ जम्मा हुन दिएको चाहिँ किन भने कि?
त्यही भएर त म यो सुरक्षा निकायको कमजोरी भन्छु त। यति समयभित्र यति एरियाभित्र यहाँ नबस्ने नगर्ने भनेर त्यो सुरक्षा भिड नियन्त्रण गर्ने काम त सुरक्षाकर्मीको थियो होला नि। त्यो अदालतको परिसरभित्र अदालतको कुरा हुन्छ, अदालत परिसरभित्र यो कुरा हुँदै होइन। यो आम पब्लिकले नै बुझ्न जरुरी छ।
तर यो रासोपा पनि
काठमाडौँ जिल्ला अदालतको अदालत परिसरभित्र थिएन यो।
तर के भने अदालतमा विचाराधीन मुद्दामा कहिले केपी ओली विरुद्ध नारा लगाउने, कहिले के भन्ने, कहिले के भन्ने, कहिले अधिवक्ता कुट्ने भनेपछि अराजकहरूको जत्था मात्रै रहेछ, यो एउटा साँच्चै राजनीतिक पार्टी चाहिँ होइन रहेछ भन्ने मान्छेमा गलत इम्प्रेसन गयो सर।
होइन, तपाईँले भन्दाखेरि आज पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीहरूको त्यहाँ चाहिँ आफ्नो स्वस्फूर्त रूपमा मागहरू राखे, नेता कार्यकर्ताहरू पनि उपस्थित थियो। काठमाडौँको हकमा रासोपा पार्टीले पहिलो दिन नै उहाँहरूले चाहिँ निर्देशन जारी गरेर, मैले निर्देशनै भेटाएको थिएँ, निर्देशन जारी गरेर नेता कार्यकर्ताहरू कसैलाई पनि त्यहाँ आह्वान गरेको छैन। र काठमाडौँ जिल्ला अदालतमा हेर्नु हो भने 100-200 जना चाहिँ त्यहाँ आम रूपमा त अधिक सङ्ख्यामा मिडियाकर्मी नै हुनुहुन्छ त्यहाँ उपस्थित। त्यसका अलावा सुन्नु, त्यसमा अलावा 150 जना भन्दा बाहेक बाहिर पब्लिक त्यहाँ उपस्थित नै छैन।
मिडियाकर्मी नै रासोपाका समर्थक जस्तो पो देखियो त भने।
150 जनालाई 500 जना सुरक्षाकर्मीले त्यहाँ निगरानी राख्नु पर्दैन। कानुन व्यवसायीले पनि अलि सचेतता अपनाउनु, भिडभाडमा कहिलेकाहीँ कुन अब अपेक्षा हुन्छ, त्यहाँ कुन जानुभएको थियो, मैले क्लिपमा हेर्दाखेरि अप्ठ्यारो ठाउँ, त्यहाँ ढुङ्गाहरू पनि यत्र त्यत्र छरिएका छन्। सायद उहाँ गाडी चढ्दै हुनुहुन्थ्यो कि आफ्नो बाटो जाँदै हुन्थ्यो, उहाँ परिसरबाट आफ्नो चाहिँ कार्यालयतिर अथवा मुकामतिर उहाँ जाँदै गर्दाको अवस्था थियो। फेरि यो 4 अदालतको समयको कुरा पनि छैन, 4 4:30 भन्दा पछिको यो घटना भनेर भनेको छ। सायद त्यहाँ कुनै कुरा कसैले चाहिँ पब्लिकले बाटोमा हिँड्दै गर्दा उहाँलाई चाहिँ कुनै चाहिँ प्रश्न प्रतिप्रश्न गरेर त्यो कुन कुरामा चित्त नबुझेर कुन हरकत गरे, तथापि त्यहाँ चाहिँ तत्काल उहाँको रेस्क्यु गरेर अदालतभित्रै लगेर हामी पनि पुगेका थियौँ। बार एसोसिएसनका साथीहरू, विशेष गरी काठमाडौँ बार एसोसिएसनका साथीहरू त्यहाँ उपस्थित हुनुभयो। लगायत चाहिँ नेपाल बार लगायत सबैलाई चाहिँ खबर गरिएको थियो। सायद अध्यक्षज्यू चाहिँ नेपाल बारको काठमाडौँ बाहिर हुनुहुन्छ भन्ने कुरा सुन्दै थिएँ मैले, उहाँ आइपुग्नु भयो भएन त्यो थाहा भएन। अब चाहिँ नेपाल बार एसोसिएसनले पनि एउटा विज्ञप्ति जारी गर्ला।
तथापि यो दुखद घटना हो, उहाँप्रति यो हुनु हुँदैन थियो र यसप्रति चाहिँ घोर भर्सना म व्यक्तिगत रूपमा र चाहिँ यो स्वतन्त्र कानुनी व्यवसायी मञ्चले त मिटिङ बसेर उहाँसँगै चाहिँ साक्षात्कार भएर अनि त्यसपछि सबैभन्दा पहिला विज्ञप्ति पनि निकालिसकेको छ, पार्टीको तर्फ पनि आएछ। अब एउटा विशेष गरी चाहिँ त्यत्रो सुरक्षाकर्मीहरूको बिचमा भएको घटना हो, उहाँहरूले चाहिँ त्यसको चाहिँ त्यहाँ सिसी क्यामेरा पनि छ, त्यहाँ प्रत्यक्ष देख्ने मान्छे नि होला, त्यसको चाहिँ निष्पक्ष छानबिन गरेर दोषी उपर चाहिँ कारबाही हुनुपर्छ भनेर म तपाईँ मार्फत भन्छु।
दोषी उपर चाहिँ कारवाही हुनु पर्यो होइन। अब म प्रसङ्ग परिवर्तन गरेँ सर होइन। आज तपाईँको बालेन शाहले एउटा स्ट्याटस लेख्नु भएको छ, अब खोला मात्र होइन टुँडिखेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर उहाँले लेख्नु भएको छ। केपी ओली र शेरबहादुर देउवाको फोटो पनि उहाँले टाँस गर्नुभएको रहेछ आफ्नो भित्तामा। अनि के भने अस्ति भर्खर सरकारले मध्यरातमा केही अध्यादेशहरू ल्याएको थियो, 5वटा अध्यादेश भनेको छ, तर 5वटा भित्र पनि अब के के क्लजहरू छन् अहिलेसम्म सार्वजनिक रूपमा चाहिँ बाहिर आइसकेका छैनन्। राष्ट्रपतिज्यूले भूमि सम्बन्धी अध्यादेश चाहिँ, भूमि ऐन सम्बन्धी अध्यादेश चाहिँ रोक्का गर्नुभएको थियो अस्ति। अब आज के कुरामा उहाँहरूको मिल्यो होइन, त्यस पछाडि आज चाहिँ उहाँले त्यो पनि पास गर्नुभएछ। अब चाहिँ त्यो गिरिबन्धुको जग्गा बेच्न मिल्ने, टुँडिखेलको जग्गा बेच्न मिल्ने, खुल्ला मञ्चको जग्गा बेच्न मिल्ने हुँदा हुँदा राष्ट्रिय निकुञ्जको जग्गा समेत एकपटकलाई चाहिँ के अरे सुकुम्बासीलाई दिन मिल्ने रे। कस्तो अचम्म हो सर यो देश।
यो तपाईँले यो 5वटा विधेयकको कुरा गर्नुभयो। नेपालको यो केपी ओली सरकार र अहिलेको गठबन्धन सरकार, काङ्ग्रेस र एमालेको संयुक्त सरकारको निरङ्कुशताको पराकाष्ठा हो। यिनीहरूलाई जे मन लाग्यो त्यो गरेका छन्। जो जे सुन्नु, शक्ति पृथकीकरणको सिद्धान्तले के भन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो फरक अङ्ग हुन्, यिनीहरू चाहिँ आफ्नो काम गर्न स्वतन्त्र हुन्छन् र यो बिच चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ भनेर भन्छ। तर अहिले चाहिँ अहिलेको अवस्थामा नेपालको व्यवस्थापिका अथवा नेपालको संसद व्यवस्थापिका मर्यो त, अब व्यवस्थापिका मरेकै हो, सांसदको हक अधिकार हनन भएकै हो त। हेर्नु त, सांसदमा अहिलेको चाहिँ संसद जिउँदै छ भनेदेखि त्यहाँ पेस हुनुपर्ने हो नि त यो विधेयक त, त्यहाँ छलफल हुनुपर्ने, त्यहाँ सत्ताधारी पक्ष विपक्ष सबै पार्टी सबै सांसदहरूले, यो त सांसदहरूको मात्र होइन, आम नागरिकको हक कुण्ठित भएको छ यसबाट।
हो त
नागरिकका जनप्रतिनिधिहरू यही कामको लागि चुनेर पठाएको हो नि। अब त्यही काम चाहिँ
सर, सुन्नु न, यो अध्यादेश मार्फत देश, सुन्नुहोस् न, जस्तो सुन्नु न, अध्यादेश मार्फत देश चलाउने हो, यसरी चाहिँ गोप्य रूपमा अध्यादेश ल्याउने हो।
होइन, यो केपी ओली सरकारको निरङ्कुशता
अझै पनि ती अध्यादेशभित्र के के छन् भन्ने कुरा त आएकै छैन। मिडियाले पनि किस्ताबन्दीमा दिइरहेको छ। अब हेर्नुहोस् न, त्यो के अरे कालाबजारी सम्बन्धी ऐन पनि संशोधन रे होइन, तपाईँको 20% भन्दा बेसी मार्जिन राखेर बेच्न नपाउने जुन ऐन थियो त्यो पनि चाहिँ तपाईँको खारेज भन्ने कुराहरू आइरहेछ। यसरी अध्यादेशबाट सरकार चलाउने हो भने संसद विघटन गर्दै भएन सर, तलब भत्ता
होइन। तपाईँलाई कुन दिन केपी ओलीले आफ्नो अनुकूल भएन भने संसद विघटन गर्न बेर लाउँदैनन्। पहिला गरे होइन, योभन्दा पहिला नि गरे होइन, फेरि न केपी ओलीले यही भने काङ्ग्रेसलाई,
त्यो अब अहिले त संसद जिउँदैछ त, अहिले किन चाहिँ अध्यादेश ल्याउनु पर्यो?
केपी ओलीले सुन्नुहोस्, केपी ओलीले भट्टाभट, यो त निरङ्कुशताको पराकाष्ठा। यो अहिले रविको कुरामा चाहिँ हामीले धेरै कुरा गर्यो, रविको कुरामा राजनीतिमा दुनियाँ कुरा आयो नि, यो कुरा छाडिदिउँ, रविको विषय एकछिन चाहिँ परै राखौँ। अब यो 5वटा विधेयक ल्याउनु पर्ने, ल्याउनु पर्या भएदेखि यो विधेयकलाई संसद बोलाएर चाहिँ संसदमा छलफल गराउन सक्थ्यो नि। यहाँ त संसदमा छलफल गर्दा यो कुरो छलफल हुने भयो। नेपाल सरकारले अहिले मात्र होइन, हेर्नुहोस्, नेपालको एक काठमाडौँ छेउमा चन्द्रगिरी डाँडो चाहिँ भर्खरै मात्र व्यक्तिलाई चाहिँ व्यवसायीलाई चाहिँ दिएर चाहिँ उसले चाहिँ नेपाल सरकारले दिइरहेछ। यो चाहिँ गोकर्ण रिसोर्ट भनेर चाहिँ सरकारी जग्गा होइन, बाल मन्दिर सरकारी जग्गा होइन, छाया सेन्टर सरकारी जग्गा होइन। अब यो चाहिँ छाला जुत्ताका, अब यो काठमाडौँभरिको यो चाहिँ जति पनि पुरानो चाहिँ कुराहरू बाहिर आइरहेछन् होइन। जनकपुरमा त्यस्तै चाहिँ 900 बिघाभन्दा बढी भनेको छ होइन। धरानका चाहिँ यो शार्दुल जलाधारतिरको चाहिँ कुरा आइरहेछ।
सर्जु जलाधार क्षेत्र
अब झापाका यो टिएसटीको कुरा आइरहेछ। यिनीहरूको त नियति केपी ओली जब जब सरकारमा जान्छ यो हरकत सुरु भएको छ के। केपी ओली जब जान्छ उनले देख्छन् नै, उनी के भन्दा भूमाफियाहरूको चाहिँ वरिपरि राखेर चाहे चाहिँ त्यो चाहिँ यो ललिता निवासको कुरा पनि भूमाफियाकै घेरामा बसेर एमाले त्यो निर्णय गरेको थियो।
अनि यो काङ्ग्रेस भन्ने पार्टी त हामी लोकतन्त्रको लागि लड्या, हामी प्रजातन्त्रको लागि लड्या भन्छ। अनि यो ठुलो ठुलो चाहिँ के हेरेपछि त यही हो त लोकतन्त्र, यही हो त लोकतन्त्र।
अब यहाँ हेर्नु त, सुन्नु न, मैले अहिले यो आउँदै थिएँ, यो सुन्नु, भूमाफियाको कुरामा चङ्गुल यो सरकार छ भन्ने कुरो त बालुवाटारसम्म हाँक्न खान सक्नेले त्यो बालेनले भनेको सोह्रै आना ठिक हो भने ललिता निवासको जग्गा खान सक्नेले बालुवाटारभित्रको जागिर खाने भोलि टुडी खेल नखालान् भन्ने छ र भोलि नमिलाउन भन्ने छ र 1 किलोमिटर बेच्छन्, 2 खोला नाला, काठमाडौँको खोला नाला मिचेर खाइसके।
होइन, यो गगन थापा र विश्वप्रकाशलाई लाज लाग्दैन होला त? के थाहा न लाल पूर्जा होइन भने न लाल पूर्जा आइसक्यो। मेरो घर माथिपट्टि 17 रोपनी जग्गा तपाईँको जङ्गल थियो, हेर्नुहोस्।
हो ठ्याक्कै भक्तपुरको केस आयो नि त होइन?
अनि सुन्नुहोस् है, अनि जङ्गल थियो। अनि त्यो जङ्गलमा चाहिँ हामी के गर्थ्यौँ भने सिमे भूमे पूजा गर्थ्यौँ। हामी के गर्थ्यौँ भने फुलचोकी पूजा गर्थ्यौँ। कहिलेकाहीँ यसो खसी पाठो साठो लगेर चाहिँ बारीमा चाहिँ तपाईँको अरूहरूले कसैले कुखुरा लाने, कसैले खसी पाठो लाने, काट्ने, त्यहाँ सिमे भूमे पूजा फुलचोकी पूजा गरिन्थ्यो। अनि त्यही चाहिँ पकाउने ओर्ने खाने थियो। अब त्यो 17 रोपनी अहिले त व्यक्तिको नाममा भनेर मजाले द्वन्द्व लागेको छ,
तपाईँको के छ भने कुनै पनि ठाउँमा 1 रोपनी 10 रोपनी जग्गा निजी जग्गा किन्ने भूमाफियाहरूले होइन, अनि 10 दशम 100 होइन, 5 दशम 50 रोपनी चाहिँ वरिपरि सरकारी भेट्यो भने त्यो लिने। तपाईँको भक्तपुरकै कुरा महेश बस्नेतले चुनाव हारेकै त्यही चाहिँ प्लटिङको काण्डले होइन भने मुख्य कारण त त्यो पनि हो नि, त्यहाँका जनताहरूलाई कतिलाई असर परेको, त्यहाँ खोला नाला मिच्यो, त्यही कारणले गर्दाखेरि महेश बस्नेत चुनावमा चाहिँ गुल्टे त। अब त्यसै गरी यो बागमती खोला, विष्णुमती खोला, तपाईँ धोबी खोला, खोलाको जग्गा कहाँ गयो हेर्नु त, दायाँ बायाँ किनारामा 4 आना जग्गा किन्ने, अनि 1 रोपनी 2 रोपनीसम्म चाहिँ नर बढी नर घटी भनेर चाहिँ बढाउने। खोला नाला पनि सिद्धियो, ललिता निवासको कुरा सिद्धियो, यता चाहिँ गोदावरी सिद्धियो। अब कहाँ जाने भन्दाखेरि यो सरकारले देखेको कहाँ छ भन्दाखेरि कहाँ चाहिँ राम्रो हिमाल देखिने डाँडो छ, चन्द्रगिरी जस्तो डाँडो, त्यो पहिल्यै दिइसक्यो। उतातिर चाहिँ उहाँ केबुल कार हाल्न भनेर चाहिँ उहाँ चाहिँ के अरे पाथिभरातिर पनि अस्ति केही समय मात्रै त्यत्रो आन्दोलन भयो होइन।
पाथिभरामा दिएको छ मौला।
अब यिनीहरूले जुन जुन राम्रो ठाउँ छ, जहाँ ताल तलैया सिम सारहरू छ, त्यो पनि यिनीहरूले चाहिँ भूमाफियाहरूलाई जिम्मा लाउँछन्। कुन राम्रो डेरा यिनीहरूले त पाए भने सगरमाथाको चुचुरोसम्म चाहिँ यिनीहरूले चाहिँ यो चाहिँ भूमाफियाहरूलाई दिन तयार छन् त। यो त भूमाफियाहरूको नियन्त्रणमा, भूमाफियाहरू चाहिँ दर्जनौँ भूमाफियाहरू चाहिँ घरमा राखेर मिटिङ गरेर प्रधानमन्त्रीले ललिता निवास जिम्मा लगाएको होइन भने। त्यसै गरी केपी ओलीले, तपाईँ केपी ओलीकै पालामा यस्ता कुराहरू चाहिँ देशभरि जहाँ राम्रो डाँडा छ, अब यो अन्तिम भोज हो, कहाँ कहाँ के के छ खानु छ, अहिले कुम्ल्याउने, अहिले लुट्ने खाने, यी लुटतन्त्र चलाएको छन्, यी नेतातन्त्र चलेको छ, यिनलाई कानुन नियम केही लाउँदैनन्। अब बालेन शाह जस्तो नेता यो देशमा नआइकन यिनीहरू ठिक ठेगानमा नआउने भए क्या होइन।
त्यही त।
अब हेर्नुहोस् है त, यही कुरामा बालेन शाहलाई भोलि मुद्दा ठोक्न बेर लाउँदैनन्
अब आज आशिकालाई पक्राउ गर्यो, अब बालन शाहलाई गर्ने,
होइन। अब आशिकाले के यो देशको नराम्रो गरेको छ? सुशासन कायम गर, राम्रो गर, टोयलेट सफा गर भन्दै हिँडेका छन्। टोयलेटमा खोला नालामा चाहिँ पुलमुनि चाहिँ पिसाब नफेर भन्दैछन्, एयरपोर्टमा महँगो शुल्क नलिऊ भन्दैछन्।
फेरि खुल्ला दिशा मुक्त क्षेत्र भनेर यिनीहरू घोषणा गर्छन्।
खुल्ला दिशा पिसाब मुक्त क्षेत्र भन्ने अनि सार्वजनिक टोयलेट बनाउनु पर्दैन सरकारले। म त बालेन शाहलाई के सल्लाह दिन्छु भने, बालेन शाहले धेरै ठाउँमा पार्टी पौवा चरालाई समेत गुँड बनाए रे। अब काठमाडौँमा चाहिँ 100 200 200-400 चाहिँ टोयलेट, सार्वजनिक टोयलेटहरू चाहिँ बनाइदिनु पर्यो क्या, भट्टाभट बनाउनु पर्यो।
त्यही त,
यो बालेन शाहलाई नि मेरो सल्लाह।
अरू देशमा त हुँदो रहेछ फेरि सार्वजनिक शौचालय।
अनि ए बाबा, तपाईँ जहाँ धुम्रपान, जस्तै एयरपोर्टभित्र, अदालतभित्र, सरकारी कार्यालयमा धुम्रपान निषेधित क्षेत्र छ होइन, तर त्यहाँ भित्र स्मोकिङ जोन बनाइदिनु पर्दैन? त्यो अदालतभित्र न्यायाधीशलाई, कर्मचारीलाई, त्यहाँ कानुन व्यवसायीलाई सिगरेट खानु पर्यो भने कहाँ गएर खाने? टोयलेटमा,
खै त्यस्तै।
क्यान्टिनभित्र? त्यहाँ पोल्युसन हुँदैन। त्यहाँ स्मोकिङ जोन, धुम्रपान निषेधित क्षेत्र बनाउनु छ, स्मोकिङ जोन बनाऊ, कम्तीमा एउटा कार्यालयमा एउटा एउटा बनाऊ न, सार्वजनिक कार्यालयमा एकवटा बनाऊ, ठाउँ ठाउँमा सार्वजनिक चाहिँ बाटोहरूमा पनि ठाउँ ठाउँमा चाहिँ एक एक किलोमिटरमा एउटा स्मोकिङ जोन राखिदेऊ, एयरपोर्टमा स्मोकिङ जोन राखिदेऊ। त्यहाँ अब खुल्ला दिशा पिसाब मुक्त भनेपछि कम्तीमा चाहिँ काठमाडौँको चोक चोकमा सार्वजनिक शौचालय बनाइदेऊ न। अनि सार्वजनिक शौचालय बनाउने हेर्नुहोस्, यहाँ काहीँ काहीँ चाहिँ तपाईँको 20 रुपियाँ तिर्नु पर्यो। म पशुपति गएको अस्ति, गेटबाट छिर्ने बित्तिकै 20 रुपियाँ भन्छ होइन।
अनि 20 रुपियाँ कि 50 रुपियाँ तिरे पनि त्यो
पिसाब फेरेको 20 रुपियाँ तिर्नुपर्ने भनौँ न। एक दिनमा एउटा मान्छेले, एउटा बटुवाले, एउटा तीर्थयात्रीले कतिचोटि पिसाब फेर्ला? 2-2 घन्टामा त पिसाब फेर्नु पर्ला होइन।
पिसा फेर
दसैँचोटि पिसाब फेऱ्यो भने नि दिनको 200 रुपियाँ पिसाब फेरेको तिर्नुपर्ने भयो यो काठमाडौँमा।
यो बालेन शाहको ध्यानाकर्षण हुनु पर्यो क्या।
होइन, ठिकै छ, तर त्यो अब पिसाब फेर्न पनि के भन्छ त परै जाओस् होइन, तपाईँको त्यहाँ हात धुन पनि जान सक्नु होइन, यस्तो होइन त्यो सार्वजनिक शौचालयमा त्यहाँभित्र छिर्न पनि सकिँदैन भने त्यति चाहिँ फोहोर हुन्छ, त्यति दुर्गन्धित।
हात धुन जाँदा होइन, हात धोएको मुख धोएको त्यो दुर्गन्ध, त्यो पैसा लिएर चाहिँ सरसफाइ गर्नु पर्यो। पैसा लिँदा पनि नोमिनल सुन्नु होइन, 2-5 रुपियाँ लिए त पुग्छ नि त त्यो सरसफाइ गर्नलाई।
पैसा लिएपछि त एटलिस्ट क्लिन बनाएर राखिदिनु नि। त्यही खालि।
छैन भने टेन्डर लगाऊ न, बरु टेन्डर लगाइदेऊ क्या।
अनि यो देश बिग्रिया चाहिँ तपाईँको सबै जनताले नै गर्दा रहेछ क्या। भोट त्यस्तै नेतालाई हाल्ने, पाएको ठाउँमा जनताले लुट्ने, हेर्नुहोस् है सबै ठाउँमा त्यो रहेछ।
होइन
म यता अल्मलिन सर, म अर्को प्रसङ्गमा के गएँ भने तपाईँ त कानुन व्यवसायी, कानुनको अलिकति नलेज छ, मलाई एउटा कुरा बताइदिनुहोस्। अब प्रधानमन्त्रीले आफ्नो सचिवालय बैठक बसेरा होटलमा राख्नुभयो, जबकि त्यो बसेरा होटलको नक्सा पास छैन भनेर विवाद आइहाल्यो होइन। त्यस पछाडि उहाँ हिल्टन होटलमा पनि के को बैठक राख्नुभयो, त्यस पछाडि उहाँ अर्को इनाग्रेसनको लागि लेमन ट्री कता जानुभयो, अहिले अर्को चाहिँ होटल के मक्युरी हो कि मक्काएर मलाई त बोल्न नै आउँदैन होइन, त्यो होटलको इनाग्रेसनमा जानुभएको रहेछ। होटल उहाँ के भन्छ, राज्यको सम्पत्ति खाने, सरकारी सम्पत्ति खाने, सरकारी सम्पत्तिको गाडी घोडा चढ्ने, अनि कुनै एउटा व्यवसायको होटल उद्घाटन गर्न जान मिल्छ कि मिल्दैन? यसलाई कानुनले के भन्छ सर?
होइन, यो नेपाल सरकारको काम नै अहिलेको सुन
होइन सर, सरकारको काम गर्नको लागि प्रधानमन्त्री नियुक्ति गरे हो नि त, व्यवसायको होटल उद्घाटन गर्न, पार्लर उद्घाटन गर्न,
होइन। अनि त्यो प्रधानमन्त्री कसले बनाएको भनिरहेको छ त, व्यवसायीहरूले हामीले मिलेर गठबन्धन फेर्ने हो, सरकार बनाउने हो भनेको छ। उनीहरूको चङ्गुलमा छ नि त। तपाईँ जुन गैर कानुनी रूपमा चाहिँ खुलेका होटलहरू, रेस्टुरेन्टहरू जसलाई यिनीहरूले डाँडा जिम्मा लाउँछन् नि, तिनीहरूले नै हो यिनीहरूलाई। यिनीहरूको त त्यहाँ त्यो होटलमा मिटिङ मात्रै होइन, त्यहाँ सिटिङ इटिङ सबै कुरो निःशुल्क हुन्छ भनेको।
ए सिटिङ इटिङ मिटिङ
त्यो चाहिँ व्यापार व्यवसायीले तपाईँको चितवनको चाहिँ तपाईँको यो एमालेको केपी ओलीको चाहिँ महाधिवेशनकै बिल चाहिँ व्यवसायीहरूले तिर्दिएको भने होइन भने दुर्गा प्रसाईले त तिरे भन्दैछन्
दुर्गा प्रसाईले कहाँ तिर्नु?
होइन।
दुर्गा प्रसाईले चाहिँ अर्कोले तिर्यो भनेर उनले भने क्या।
औ दुर्गा प्रसाईले नि त थुप्रै ठाउँ ठाउँको स्पोन्सर गर्दैछन् त। त्यसकारण यो जति कालाबजारिया छन्, जति दुई नम्बरी छन्, जति माफियाहरू छन्, यिनीहरूको व्यवसाय चाहिँ जति गैर कानुनी छन्, यिनीहरूको अब बिचरा त्यो मिनबहादुरलाई 11 रोपनी जग्गा चाहिँ दान दिएको छ। अब मिनबहादुरलाई कारवाही गर्छ त यो सरकारले? मिनबहादुरको मुद्दा त बिचरा दिन्छ अदालतमा। अब मिनबहादुरले चाहिँ मिनबहादुरको होटलमा केपी ओली गएर, सुन्नु न, मिनबहादुरको भाटभटेनीमा केपी ओली सपिङ गर्न लाग्यो भने उनले बिलै तिर्नु पर्दैन के।
अनि एउटा कुरा नि सर, जस्तो सहकारीको पैसा जीबीले ठगेर ल्याए, रविले गोर्खा मिडियामा चलाए, अब त्यही कारणले गर्दाखेरि यिनीहरू के भनिरहेछन् भने सहकारी ठग रवि लामिछाने भनिरहेछन्।
अनि जीबीले ऋणले त सहकारीबाट जीबीलाई ल्याएर मुद्दा लगाऊ न, जीबीलाई ल्याउनु नसक्ने अनि रविलाई मुद्दा लगाएर हुन्छ भने
त्यो जीबीले सहकारी ठगेर ल्याउँदाखेरि रवि सहकारी ठग, किनभने उनले त्यो पैसा चलाए। अनि भ्याट छलेर चाहिँ तपाईँको 4 अर्बको भ्याट छल्ने मिनबहादुरले दिएको जग्गा एमाले लिँदाखेरि चाहिँ एमाले चाहिँ भ्याट ठग होइन त।
हो। नेपाली जनता आज के भन्दैछन् भने रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणमा छानबिन गर्यो। त्यो हतियार अब काङ्ग्रेस, एमाले, माओवादी जति पनि पुरानो नेता र पुरानो सत्तामा बस्ने मन्त्री प्रधानमन्त्री बस्ने माथि बर्सिनु पर्यो कि अब तिनीहरूमाथि पनि छानबिन हुनु। बालेन शाहको सन्देश त्यही हो, सरकार तिमीहरू त अब यो देशमा बस्न लायक भएनौ, राख्न लायक भएनौ, तिमीहरूले त ललिता निवास सार्वजनिक जग्गा अहिलेसम्म जति दियौ दियौ, खोला नाला सबै सबै चाहिँ पास गर्यो, भूमि सुधारलाई भट्टाभट पावर र पदमा हुँदाखेरि होइन विभिन्न चाहिँ विधेयकहरू पास गर्ने, विभिन्न कानुनहरू पास गर्ने, नीतिगत भ्रष्टाचार गरेर यिनीहरूले चाहिँ राज्यको सम्पत्ति चाहिँ माफियाहरूको, तस्करहरूको, भूमाफियाहरूको जिम्मामा लाउने, व्यापारीहरूको जिम्मामा लाउने, त्यही क्रम चाहिँ दोहोऱ्याउनको लागि यो 5वटा विधेयक अहिले केपी ओलीले चाहिँ संसद छलेर ल्याएका छन्। संसदमा भयो भने त्यो छलफल हुने भयो होइन, कति चाहिँ त्यसको वातावरणीय प्रभाव हुन्छ, कति चराचुरुङ्गी, कति जीवजन्तु, बोट बिरुवा कति मासिन्छन् नासिन्छन्, त्यो के प्रभाव पर्छ होइन। अब यो यिनीहरूले चाहिँ भोलि गएर चाहिँ यो आरक्षण यो चाहिँ सबै यो पहिला त अब यो कल कारखानाहरू निजीकरण गरेर बेचेर खाए ए काङ्ग्रेस नेपाल नेताहरूले
निजीकरणको पनि अध्यादेश ल्याएको छ, तपाईँले हेर्नु भएको छ, निजीकरण पनि ल्याएको छ।
होइन ल्याएछ,
अब त्यो के निजीकरण गर्ने हो थाहा छैन। र ठिकै छ सर, अब हामी
यिनीहरूले सबै बेचिसके। अब देश बेच्न बाँकी छ, हिमाल बेच्न बाँकी छ, खोला नाला बेचेर खाइसके होइन। यो देश बेच्ने कुरामा यो पार्टी फरक हुन्, यिनीहरूका झन्डा फरक हुन्, यो काङ्ग्रेस एमालेको पार्टी मात्रै फरक हो, झन्डा मात्रै फरक हो होइन। सबैको चाहिँ काम भनेको लुट्ने खाने होइन, लुट्ने कुरामा, खाने कुरामा, कमिसन खाने कुरामा चाहिँ यिनीहरू एक ठाउँमा एकमत हुन्छन्। त्यसकै परिणाम यो चाहिँ विधेयक आयो, 5वटा राष्ट्र पास पनि भयो।
त्यस कारणले गर्दा यो सरकारले जे गर्छ गलत गर्छ, गलतभन्दा बाहेक अरू काम गर्नै सक्दैन, गर्न जान्दैन, सोच्दैन।
अब अरू त केपीवाला केही भन्न नि मिलेन, भन्न नि हुँदैन। काङ्ग्रेसलाई चाहिँ बेस्ट अफ लक भन्न चाहे sir. Thank you very much.
हस्, यहाँलाई पनि धन्यवाद।